अनि ज्वाइँले ती गरिब पिता जब आउँछन् छोरीको घरमा, अनि हामी चाहिँ एउटा नाटक गरौँ है भनेर भनेछ। नाटक गरौँ, तिम्रो बाबा चाहिँ मेरो घरमा नबसोस् भन्ने अब ज्वाइँको धारणा, र हामी चाहिँ एउटा नाटक गरे जस्तो गरौँ भनेछन्। अनि के गरेछन् भन्दा जब ससुरा आइरहेको देख्छन्, देखेपछि ज्वाइँले छोरीलाई कुटे जस्तो गर्छन्, अनि नाना भाँती गाली गरे जस्तो गर्छन्, किनकि उसले त रियलमै कुटे पनि एक्टिङ गर्ने मात्रै भनेको छ नि होइन। अनि कुटे जस्तो गर्छन्, उनी पनि अब रोए जस्तो गर्छन्। अनि उसले कुटेको जस्तो गरिरहेको बाबाले देख्छन्, छोरी रोइरहेको देख्छन्। अनि दुवैजनाले हेर्नुहोस्, अब ससुराले देखे, अनि देखेपछि अब के गर्ने, अब छोरी रोइरहेको छ, ज्वाइँले कुटिरहेको छन्, केही भन्न त मिलेन। र हेर्नुहोस्, त्यो बाबाले हेर्न सकेनन् अनि बाबा चाहिँ त्यहीँबाट फर्केछन्। अब ससुरा त्यहाँबाट फर्के, फर्केर ससुरा गएर अलिक पर के गरेछन् भने ससुरा पनि अलिकति पर गएर बसिरहेछन्, फर्केर गइहालेनन्, उनी पनि बसिरहेछन्। अनि छोरीले ज्वाइँले भन्छन् कि मैले तिमीलाई कुटे जस्तो गरेँ, अनि तिमी पनि कति राम्रो एक्टिङ गर्दो रहेछौ है, तिमी पनि कति राम्रो एक्टिङ गर्ने कि मैले तिमीलाई छोएको जस्तो मात्रै गरेको, तिमी त साँच्चै रोएको जस्तै एक्टिङ गर्यौ है भनेर भनेछ। अनि बाबा पनि फुत्त निस्केर के भन्नुभएछ, म पनि गए जस्तो मात्रै गरेको नि भनेछ। हो, त्यस्तै नै हामी पनि होइन केवल आइदिएको जस्तो, बाइजीहरूको लागि आइदिएको जस्तो, बाइजीहरूको लागि सुनिदिएको जस्तो, होइन बाइजीहरूको लागि सेवा गरिदिएको जस्तो मात्रै गरेका छौँ। तर हेर्नुहोस्, यो जस्तो गर्ने नाटक गर्ने होइन यो ठाउँ, यो त सत्यको दरबार हो। यो सत्यको दरबारमा तपाईँ जति समय लगाउन सक्नुहुन्छ त्यो समयको लेखाजोखा हुन्छ। तपाईँले यहाँ कति समय दिनुभयो त्यो लेखाजोखामा आउँछ। तपाईँले यहाँ कति सेवा दिनुभयो, हेर्नुहोस्, दिएको सेवा आज हामी मैले यति दिएँ त्यति दिएँ भनेर भन्ने गर्दछौँ। तर सेवा भनेको कुरा यस्तो हो जो दाहिने हातले दिएको सेवा देब्रे हातलाई चाल नपाओस् अरे। सेवा दिएपछि बिर्सिनु पर्दछ। साधु सन्तले तपाईँ हामीलाई हिसाब राखिदिन्छन्, तर यति दिए त्यति दिए, हामी त आज त्यही अहममा फुलेका छौँ। मैले सुरुमै यति दिएँ भनेर हामी बसेका छौँ। सुरुमा दिएको निर्माण कहाँदेखि कहाँ पुगिसक्यो, हामी सुरुमै दिएको ठाउँमा त्यहाँदेखि अगाडि बढ्नै सकेका छैनौँ, हामी सुरुमै दिएको ठाउँमा बसेका छौँ। हेर्नुहोस्, र हामी आज दिए जस्तो होइन आइदिए जस्तो गरेर हाम्रो जीवनमा केही पनि लाभ हुनेवाला छैन। आज गुरु दरबार प्राप्ति गरेका छौँ, हामीले गुरु दरबारको महत्त्वलाई सबैभन्दा पहिला बुझ्ने प्रयास गरौँ। साधु त रमता जोगी बहता पानी, तिनकी महिमा वेद न जानी। वेद शास्त्रले पनि सन्तको महिमालाई जान्न सकेनन्। यी त बहता पानी हुन्, बगेको पानी हो, काहीँ पनि यी अडिनु सक्छन्, काहीँ नअडिनु पनि सक्दछन्।